विराटनगरको लक्ष्मी सनराइज बैंकले ग्राहकहरूको सम्पत्ति विवरणको कागजात बिक्री गर्ने गरेको रहस्य बाहिरिएको छ। मोरङ बेलबारी 3 का प्रताप कुमार थापा र प्रभास थापा बुबा छोराले आइतबार विराटनगरमा पत्रकार सम्मेलन गरेर लक्ष्मी सनराइज बैंक विराटनगरमाथि यस्तो आरोप लगाएको हो। एक रिपोर्ट।
बेलबारी 3 निवासी प्रभास थापालाई थाहै नदिई कसरी ग्यारेन्टी राखियो? कुन नियतले बैंकले प्रभास थापाको कृत्य हस्ताक्षर गरी रामेश्वर सेडाई छेत्रीलाई लोन दियो? कसरी पुग्यो प्रभास थापाको डकुमेन्ट वीरगञ्ज शाखामा? यो बदमासी गर्ने बैंक हो लक्ष्मी सनराइज बैंक। लक्ष्यमा सँगसँगै भन्ने नारा राखिएको बैंकले लक्ष्यमा सँगसँगै होइन, ग्राहकलाई लैलैमा डुबाउने बैंक हुन पुगेको छ। के लक्ष्मी सनराइज बैंकले प्रभास थापाको डकुमेन्ट रामेश्वर सेडाई छेत्रीलाई बेचेको हो? विराटनगरको लक्ष्मी सनराइज बैंकले ग्राहकको सम्पत्ति विवरणको कागजात बिक्री गर्ने गरेको रहस्य बाहिरिएको छ। वीरगञ्जको लक्ष्मी सनराइज बैंकबाट मोटो रकमको ऋण बारम्बार 2077 जेठ 14 गते 48,867 र दोस्रो पटक 2077 जेठ 17 गते 26,73,972 रुपियाँ ऋण लिइसकेका छन् र फेरि पनि 10 करोड रुपियाँ ऋण लिने स्वीकृति गराउने तयारीमा रहेका रामेश्वर सेडाई छेत्रीसँग लक्ष्मी सनराइज बैंक विराटनगरले बैंकमा खाता रहेका ग्राहकको सम्पत्ति विवरणको कागजात बिक्री गरेको रहस्य बाहिरिएको छ। मोरङ बेलबारी 3 का प्रताप कुमार थापा र प्रभास थापा बुवा छोराले आइतबार विराटनगरमा पत्रकार सम्मेलन गरेर लक्ष्मी सनराइज बैंक विराटनगरमाथि यस्तो आरोप लगाएको हो। सूचना केन्द्र कमलादी काठमाडौँले केही दिन अगाडि सार्वजनिक गरेको सीआईसी तथ्याङ्क अनुसार रामेश्वर सेडाई छेत्रीले लक्ष्मी सनराइज बैंक वीरगञ्जबाट 2077 जेठ 14मा 48,867 र 2077 जेठ 17मा 26,73,962 रुपियाँ ऋण लिएको देखिन्छ, जुन कर्जामा प्रभास थापालाई बैंक ग्यारेन्टी राखेका छन्।
हाम्रो घरमा साङ्ग्रिला बैंक भाडामा रहेको छ। सो बैंकसँग हाम्रो कारोबार रहेको हुँदा बैंकले कर्जा सूचना केन्द्र कमलादी काठमाडौँबाट भर्खरै सीआईसी रिपोर्ट मगाउँदा त्यस रिपोर्टमा रामेश्वर सेडाई छेत्री भन्ने व्यक्तिले कुनै बैंकबाट 2077 2/14मा सुरुमा 48,867 रुपियाँ लिएको र मिति 2077 2/17मा 26,76,962 रुपियाँ कर्जा लिएको खुल्न आएकोले त्यस कर्जामा म पीडित प्रभास थापालाई बैंक ग्यारेन्टी राखेको देखिन्छ।
2081 साउन 21मा सेडाईले टर्म लोन बापत 10 करोड रुपियाँ निकाल्न खोजेका छन्, जुन कर्जामा प्रभास थापा नै बैंक ग्यारेन्टी राखेका छन्। लक्ष्मी सनराइज बैंक विराटनगरमा मोरङ बेलबारी 3 का प्रताप कुमार थापाको मात्रै बैंक खाता रहेको छ। थापाले सन् 2015मा गाडी किन्न ऋण लिएका थिए, जुन ऋण लिँदा छोरा प्रभास थापालाई बैंक ग्यारेन्टी राखेका थिए। प्रताप थापाले बैंकबाट लिएको ऋण चुक्ता गरिसकेका छन् र बैंकमा राखेको धरौटी कागजात फिर्ता गराइसकेका छन्। यस्तो अवस्थामा लक्ष्मी सनराइज बैंक विराटनगरका कर्मचारीले रामेश्वर सेडाई छेत्रीसँग मोटो रकम लिएर प्रभास थापाको सम्पत्ति विवरणको कागजात बिक्री गरेको स्वयं प्रभास थापाले बैंकमाथि आरोप लगाएका छन्।
यो कुरा यस्तो भयो कि मैले चिन्दै नचिनेको मान्छे 10 करोड 10,000 10 रुपियाँ पनि आउनु भएन नि त मेरो नाममा त भन्ने कुरा भयो कि, सुन्नु भएन। अब मैले चिनेकै छैन को मान्छे हो, न कसैले अब नचिने नदेखे, म आफै त्यहाँ उपस्थित हुनु पर्यो होला। जब त्यो छैन भने त्यो कसरी त्यो पोसिबल भयो त भन्ने।